दिदी यो बाटो सराई जान्छ होइन र? हजुर,
यो बाटो घुम्न पर्छ के अरे, जान त जान्छ।
कता कहाँ निस्किनु गइन्छ?
दमकडा।
दमकडा हो? ए उताबाट हो त्यो सराई जाने?
यताबाट गए नि हुन्छ, अलिक थोरै घुम्नुपर्छ हो।
ल अब यहाँबाट आयो समस्या, कुन बाटो जाने? यताबाट यताबाट दुइटा भनेपछि कता यताबाट गइदिउँ क्या, यताबाट जाने घर पनि छैन। हवस् यतैबाट गइदिउँ, जहाँ एउटै हो क्या हो, जाऊँ न।
पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै राम्रो होला। म पनि सन्चै राम्रो छु। म चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। म आज पोखराथोक टु बिस्कुन डाँडा आफ्नो गाउँ जाँदैछु। त्यही भएर आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने म आशा गर्दछु।
घरमा चाहिँ हिँडेको म त बाटो बिराइयो, उताबाट त हिँडेर गएको छु, तर म यता चाहिँ हिँडेर गएको छैन। आँखा निस्किन्छ नि के हुन्छ। त्यही हो, म चाहिँ हजुरको माया भयो छ, अझै पनि माया गरिदिनु होला भन्छु। नयाँ नयाँ ठाउँ देखाउन पाइयोस्, हजुरहरूको साथ सपोर्ट सधैँ मिलिरहोस्। यताबाट त होइन होला, सोक्छ छैन बाटो है, यता त घर जाने बाटै छ। दिदी यो बाटो सराई जान्छ होइन र? हजुर,
यो बाटो घुम्न पर्छ के अरे, जान त जान्छ।
कता कहाँ निस्किनु गइन्छ?
दमकडा।
दमकडा हो? ए उताबाट हो त्यो सराई जाने?
यताबाट गए नि हुन्छ, अलिक थोरै घुम्नुपर्छ हो।
ल त्यसो भए म यता फर्स्ट टाइम आएको हेर्न भनेर कस्तो रहेछन्। यही बाटो नछोडेरै जानुपर्ने दिदी। ल ल धन्यवाद। फाइनली यो त दमकडा पुगिँदो रहेछ हेर्न, मलाई थाहै थिएन भाइ। यस्तो नयाँ उ गर्न मन लाग्यो नि त, अब चाहिँ हिँड्नु पर्यो नि। बहिनी यस्तो थियो कि दिदी भन्ने रेखा तपाईँ नै सबभन्दा राम्रो। यो बाटो दमकडा पुग्छ अरे, केही भएन। आज दमकडाबाट घुम्दैन त के छ त, सधैँ भयो नगरेको। ओहो बाटो त सजिलो रहेछ अरे यतातिर त, यहाँसम्म त सायद तल नै होला चाहिँ, माथि त के होला। आहा बाटो भनेको यो हो कि यार, नघुम्न भनेको घुम्ने परेछ फेरि, घुमिन्छ बेला बेला। बाटो त्यहाँ ओह्रालो भने यस्तो हो कि सजिलो आनन्दको होस् न। घाग्रा घुग्रो त यार हाम्रो त। यो चाहिँ के भन्छन् थाहा छैन होइन, भिडियो हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला यो ठाउँलाई के भन्छन्। तर मलाई ए पोखराथोक नै होला, पोखराथोक पनि के ठाउँ भन्छन् त्यो चाहिँ थाहा छैन कि मलाई। त्यही हो। अनि यता चाहिँ मेरो फर्स्ट नै राइड हो, त्यही भएर केही पनि थाहा छैन। ऊ त्यो पारिदेखि त्यहाँ दमकडाको सायद त्यहीँ होला। अब म चाहिँ दमकडातिर पुग्नुपर्ने हुन्छ। दमकडाबाट फेरि जाने रे, कति डुल्न परेको यार, अल्छी काम बल्छी भने नि त, छोटबाट आउनु भनेको त यताबाट पो घुम्नु पऱ्यो त। तर मलाई थाहा त थिएन, त्यही पनि ठुलो मिलेको काट्छ भन्ने सुनेको, धेरै त यहाँ हुनुहुन्छ नि त, त्यही भएर। सुस्ता सुस्ता झर्न पर्छ यार, भ्याइ बाले मान्छे गाडी गइन्छ जस्तो डर लाग्छ मलाई त। ए अगाडि त हेरिनँ त यार। मन मिल्ने मायालाई भन त मलाई। तर जे भयो नि मलाई साथ दिएको भनेको चाहिँ यही बाइकले नै हो क्या, अन्तिमसम्म चाहिँ साथ दिएको भनेको चाहिँ अन्तिम भन्दा के अन्तिम भनेर अब मर्नेलाई थाहा छैन भने के बोलिन्छ के बोलिन्छ बोल्दा बोल्दा त्यही पनि धेरै साथ दिएको भनेको चाहिँ यही बाइकले। अब यहाँबाट आयो समस्या, कुन बाटो जाने, यताबाट यताबाट दुइटा भनेपछि कता यताबाट गइदिउँ क्या, यताबाट जाने घर पनि छैन। हवस् यतैबाट गइदिउँ, जहाँ एउटै हो क्या हो, जाऊँ न। ए एउटै बाटो रहेछ, कता कता हो यो बाटो, जाऊँ त यता मान्छे भेटेपछि सोध्नु होला। सायद के हो यार, यस्तो भलिबल ग्राउन्ड जस्तो हुन्छ होला, भलिबल ग्राउन्ड नै होला। म त कहाँ आएँ कहाँ आएँ यार थाहै छैन साथीहरू, बाटै नचिनेर समस्या। हराइयो यार, कसको घर पनि घर पनि होला यो बाटो, कहाँ निस्क्यो कहाँ छुट्टै गाउँ हो कि यार, कता निस्क्यो बाटो। ए आज त बडो दुःख पाइने यार। सायद त्यो फर्निचरमा निस्किन जान्छ, त्यो त्यही बाटो नि होला हुन त, यो होइन होला यार, उताबाट हो क्या यार। म त कता छिरेँ कता छिरेँ थाहै छैन, आफूलाई थाहा छैन भनेपछि ए सायद यहाँबाट पनि जान्छ होला क्या। हेलो एक्जाम सोधेको कताबाट हिँड्छ कताबाट हिँड्छ बिर्स्यो भएन जान्छ कता हुन्छ, बिना अलिकति घुम्ने त रहेछ मेरो अरू के छ र। यो मोटो भ्लग भयो भने ए उता गयो वातावरण पुरा खुसी रहेछ। यो बाटो चाहिँ कहाँ पुग्नु पर्छ, यो घर त को आइसक्यो। कता कता थाहै। ए खतरनाक। ए गाइस, आज चाहिँ फर्स्ट टाइम झ्याउ आयो, नचिने बाटो त अलमल अलमलै भइगयो। अब त केही छैन, फर्किने फेरि यता हिँडेको म के को टेन्सन नि। ए बल्ल चिने चिने चिने, यहाँबाट चाहिँ यताबाट वान ए ठ्याक्कै चिने, याद आयो साथीहरू। यो बाटो चाहिँ मलाई थाहा है, अब यहाँबाट चाहिँ म हराउँदिनँ ढुक्क। यहाँबाट त म पनि लङ टाइम त अलिक क्राक्रुक पारेर हाल्छु हिँड्ने डिटेलमा। अहिले त बाटो राम्रो छ, तर पहिला जस्तो दुःख छैन।
कहिले लोटानी भन्ने कुरा ठाउँ छ दुइटा होइन, यसलाई यसरी पानी कहाँको पानी आयो यसरी। तान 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 एउटा पनि यार तिन गियर तानेन ढिकी खाम्ला यार, बाइक नै होइन यिनीहरू। त खोलेर क्या बनाएर अलिक दुःख दुःख नै भएको। साथीहरू अब चाहिँ बिसकुनगढा प्रवेश गरिसकेका छौँ हामी चाहिँ। यहाँबाट माथि चाहिँ सबै बिसकुनगढा नै भन्छ, तर यस्तो हुन्छ टोलको नाम फरक फरक हुन्छ, तर भन्न चाहिँ यो खोलाबाट माथि चाहिँ सबै बिसकुनगढा नै हो क्या। त्यही अहिले त बाटो राम्रै छ, सफाइ भएको, तर पहिला जस्तो अप्ठ्यारो त छैन। म त अनि हिजो चाहिँ काममा गएको थिएँ, अनि आज फेरि के भयो भने दिदीले नगरौँ भयो भन्नुभयो। अब त्यहाँ चाहिँ यस्तो भयो क्या, त्यहाँ चाहिँ अलिकति भ्याइएन क्या, भ्याइएन भन्दा पनि अब त्यतातिर सकियो। त्यहाँ चाहिँ अब एक घर छ, अनि एक घर आउने कस्तो झ्याउ कि मागेको डकुमेन्टै नदिने, अनि 2-3 फेरा भयो हेर्नु एउटै घरमा गएको। अनि त्यस्तो कहिले के भन्ने कहिले के भन्ने, अनि त्यहाँ जाँदाखेरि अर्को चाहिँ बाइक पार्किङ गर्न बहुत झ्याउ क्या, सिधै नदिने कि बाइक पार्किङ गर्न पनि मान्छेहरूको कहाँ हो। अनि के भन्नु त, अनि बाइक पार्किङ गर्न पनि नदिने, अनि त्यसपछि लास्टै गाह्रो हुन लाग्यो, अनि त्यही भएर हिजो गएको। अनि अरू त भ्याइयो, फेरि एक घर जति बाँकी छ अब त्यसलाई भयो भोलि पर्सि जाँदाखेरि गरौँ होला भनेको। अब त त्यस्तै हो क्या, मान्छे खतम छ नि यार, झन् ठुला मान्छेको घर गयो अनि त्यस्तै गर्छन् क्या, सानाहरूले बरु के हो कसो हो भन्छन्, अनि बुझ्यो दिन्छन्। अनि कमसेकम यस्तो आएको भने यस्तो दिए पनि हुन्छ नि, नदिने त लास्टै भित्र खतम छन् मान्छेहरू। त्यही भएर अनि त्यहाँ दिदीले कपडा छ भनेर भन्नुभएको थियो, अनि त्यही भएर म चाहिँ यता मसिना बस्नु हिजो। त्यही भएर आज चाहिँ फेरि पोखराथोकको बाटो हुँदै आऊँ भनेको, मैले थाहा थिएन चिन्थेन भयो नि त, अब एउटा इन्फर्मेसन भयो म लगायत अब त्यहाँबाट नआउने मतलब अरू साथीहरूलाई पनि त भयो नि त इन्फर्मेसन। सुटको जाम यार नदौडाउँ, धेरै दौडाएर कामै छैन, आफ्नै माल जाने हो के हेर्नु, बाइक बिग्रियो भने खर्च कि मान्छे बिग्रियो भने खर्च जाममा यस्तै छ जिन्दगी। ए अझै पनि भेटिन माया आउने बस भन्थ्यो अरे, त्यही त भयो, माया भयो के पछि भने भेटिने, माया नभए चाहिँ कता भेट्ने हो, गाह्रो छ। अरू डेटिङ बसेको थियो नि हामी आजकल धन्न एउटा डाइलग के अरे, हाम्रो पनि यसरी बस्ने दिन आउला भन्ने ऊ छ, के अरे डाइलग छ, त्यही डाइलग चाहिँ हेर्ने बस्ने घोक्ने घोक्ने भन्दा चाहिँ घोक्नै पर्दैन क्या, एक्कासी अगाडि हुन्छ, त्यही हेर्ने बस्ने हो। जो बिना एक पल सक्छु। यहाँ चाहिँ हरि लोटाइसक्यो बाइक त्यहाँदेखि यस्तरी घुमाएको हो, यस्तरी लाग्दाखेरि चाहिँ ट्याक्कै अगाडि जिबाएर रोक्न नसकेर कुलुप लागास।
मैले त दौडनै छोडेको कहाँ यार, बस त हिँड्ने टोटेक टोटी भएर त यार अहिले के फुस्काइन्छ के क्यार्ने गरेको छैन। त्यही हो, अहिले चाहिँ बाटो सोरेछ नि, त्यही भएर राम्रो भएको बाटो। ए ए ए ए ए कस्तो मजाले धुलो यो बेला फेरि हरिक रुगा लाग्छ कि जाडोले धुलोले गर्दा झोक्याएर बेला लाग्छ। निकै गाह्रो छ जिन्दगी। अब त चाहिँ यतैबाट चाहिँ म फेरि एक्लै भयो भने आनन्दले हिँड्छु कि फेरि दौडाउन। त्यही भएर झ्याल लाग्छ। एउटा के बच्छ अरे यार बाइकमा, एउटा तेल हो, तेलको सब तेल चाहिँ ओल गर्दाखेरि अनि सत्यानाश पार्ने, फेरि असाउने सत्यानाश त्यहाँ घ्यात्रा घुत्रेक घ्यात्रा घुत्रेक बस्छ। अस्ति मेरो के खतरा खतरा कहाँ भन्दा अस्ति चाहिँ त्यस्तै भएको थियो कि राति यहाँ चलाएको थियो, खै कता ख्याल गरिदियो मेरो कुन्नि, ठ्याक्कै ऊ भयो क्या, बाँसको कप्टेरो गाह्रै छ, आधा काटेर कमाउनु फालेर रहेछ। अनि त्यो कप्टेरो त्यो पछाडिको मोडगढमा लाएर थियो क्या मोडगढ। अनि त्यही भएर त्यसलाई नाच्न भनेको त्यत्तिकै भयो, किन्न त त्यस्तै हो अहिले सकिनँ। त्यही भएर ए कता फर्किनु खोज्छ यार बाइक, नफर्के यार। ए कार अङ्कल फेरि आगो के दौडान्छ फेरि, नाल्ने बित्तिकै त कामै छैन, त्यस्तै दौडाएको छैन यार। हो डर लाग्यो यार, म त त्यस्तो बिग्रनु डर लाग्छ। एकचोटि यहाँ तल आएर गग्रेटा यस्तो नरहेर बाइक फाल्छु, नयाँ छ नि त कभर राइकर त्यति बेला यो बाइक थिएन, सिक्लाक लाइफ भनेर एकदम पुरानो बाइक लिएको थिएँ क्या, एकदम पुरानो बाइक लिएर आएको थिएँ। त्यही बाइक यस्तो जोडले खाले नयाँ कभर त सबै पलै पल परेको थियो। त्यसको त मलाई दौडाउनु मनै लाग्दैन जस्तो भएको थियो। त्यस्तो चाहिँ कच्ची बाटो त एकदम स्लो। बस उकालोमा गियर चेन्ज हानेको त हुँदो रहेछ यार। आजकल धेरै नै बाइक मर्का परेको थियो, अनि त्यस्तै त्यस्तै भएर राम्रोसँग सर्भिसिङ गर्नै पाइएको छैन क्या। अब कहिले गर्ने हो थाहा छैन, त्यही भएर अलिक त्यस्तो रहेको पिकअपै छैन क्या। पहिला हरिक तान्थ्यो यार ठाउँको ठाउँ यताउति, आजकल त त्यस्तै त्यस्तै भएको बाइक त्यस्तै मन्दिर त्यस्तै गाह्रो छ जिन्दगी। अस्ति भर्खर 5000 खर्च गरियो, अनि फेरि कोही गयो यस्तो यस्तो बाटो हिँड्नु पर्छ त्यहाँ झगडा अनि फेरि खर्चै खर्च एउटा गऱ्यो अर्को त्यस्तो हुन्छ, बनाउ त्यस्तै हो यार। काम बिना खर्च खर्च भए तेरिका यार धुलो मार्यो, घर आउने बेला आएर त्यो धुलो खाइदियो, कता कता हुँदै भने आइदियो। ओझेलबाट हेर खुलाउँछ। ल फाइनल्ली गाइस म चाहिँ घर आइसकेँ। ल आजको भिडियो यतिन्जेल हेरेर साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिँदै अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् धन्यवाद, बाई, जय नेपाल।